गुड मर्निङ गाइस, हाम्रो रुम चाहिँ यो 2210। अब म रुमभित्र इन गर्दैछु। यहाँ हाम्रो डबल क्राउन डाइरेक्टर दिनेश सर हुनुहुन्छ। आज यो रुमको चाहिँ रुम पार्टनर मेरो ग्रेट अपलाइन दिनेश सर, म यहाँ छिरिसकेको छु। यो आजको हाम्रो रुम छ। यो रुम एकदम
यस।
डिलक्स रुम, यो 5 स्टार होटलको रुम हो साथीहरू। यसरी लेभल एचिभ गरिसकेपछि पक्कै पनि हामीले यसरी होटलहरूको चाहिँ यो लग्जरियस जुन रुमहरू छ त्यसको हामीले पक्कै पनि अनुभव लिन पाउँछौँ। यहाँनिर दुईवटा बेड छ, सिङ्गल सिङ्गल। त्यहाँ लाइटहरू देखाइएको छ। यताबाट बाहिरबाट हामी भ्युज हेर्दैछौँ।
काठमाडौँ।
दिनेश सर, के छ, कस्तो छ ल हेर्नुहोस्।
अत्यन्तै वन्डरफुल छ, किनभने यस्तो ट्रेनिङहरू मैले अहिलेसम्म धेरै लिएको छु र यो मौका ओन्ली राम्रा व्यक्तिको सङ्गतले मात्रै सम्भव हुन्छ। तपाईँ यदि चुरोट खानेको सङ्गत 7 दिन गर्नुभयो भने तपाईँ चुरोट खाने बन्नुहुन्छ आठौँ दिनमा। रक्सी खानेको सङ्गत गर्नु भने तपाईँ आठौँ दिनमा रक्सी खानेको सङ्गत गर्नुहुन्छ। त्यस्तै यदि कसैले बिजनेसको कुरा गर्छ, बिजनेस गरिरहेको छ, उसले राम्रा कुराहरू गर्छ भने आठौँ दिनमा तपाईँ राम्रा कुरा गर्ने, आठौँ दिनमा तपाईँ बिजनेसम्यान बन्न सक्नुहुन्छ। त्यसैको एउटा रियल इक्जाम्पल आज हामी होटेल हिमालयन इन रिसोर्ट जो 5 स्टार होटल हो यो काठमाडौँमा, यहाँ हामीले कार्यक्रम लिइरहेका छौँ। त्यसो त एक दिनको चार्ज एउटा रुमको मात्रै 8,000देखि 21-22 हजारदेखि 35-40 हजारसम्मको पर्छ होइन। आज हामी हेल्दी लिभिङ नेपालमा छौँ। यो बिजनेस गरेका हुनाले आज हामी यो ठाउँमा आएर हामीले ट्रेनिङ लिन पाइरहेका छौँ। तपाईँ पनि कस्ता व्यक्तिको सङ्गत गर्ने तपाईँले छान्ने हो।
अर्को पटक
अर्को पटक तपाईँ पनि यसरी हुनुपर्छ। र एउटा कुरा जाँदा जाँदै म अन्त्यमा के भन्न चाहन्छु भने डियर फ्रेन्ड्स, तपाईँले गुमाउनु केही पनि छैन कि मात्र आफू कन्सिस्टेन्सीका साथ लगातार यो बिजनेसमा रहिरहनुहोस् कि 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, म 100% ग्यारेन्टीका साथ भन्छु 5 वर्षमा तपाईँको लाइफ 100% चेन्ज हुन्छ कि साथीहरू। त्यसैले आउँछ त धेरै आउँछ, गुमाउनु केही पनि छैन। त्यसैले तपाईँ टिकिरहनुहोस् र अगाडि बढिरहनुहोस्।
सर, मैले थाहा पाएअनुसार यो यो जुन बुढा नीलकण्ठमा अवस्थित यो होटल होलिडे इन रिसोर्टको एउटा रुमको मूल्य चाहिँ 13,000 रहेछ सर।
हजुर।
मैले नेटमा सर्च गरेँ हेरेँ।
13,000 छ,
भनेपछि हामी यहाँबाट चाहिँ बाहिरको दृश्य हेर्छौँ। यो जुन काठमाडौँको जुन बुढा नीलकण्ठको यो होटल होलिडे इनको रिसोर्टबाट जुन हामीले हेरिरहेछौँ, अत्यन्तै रमणीय ठाउँमा रहेछ यो, धेरै हाइटमा रहेछ, बस्न लायकको यो ठाउँ रहेछ। यहाँनिर यो बार देखिएको छ, नाइट बार हो यो। त्यसपछि हाम्रो लिडर साथीहरू पनि यता तल सायद वाकिङमा हुनुहुन्छ। यो भित्रको रुम फेरि म देखाउन चाहन्छु तपाईँहरूलाई। पक्कै पनि हामी यो फिल्डमा लाग्ने हरेक कोहीले नेपालको त भयो नै, नेपाल बाहिर पनि हाम्रो कम्पनीले के गर्छ भन्दा प्रत्येक वर्ष दुईवटा देश चाहिँ ट्राभल गराउँछ। यदि तपाईँको ट्राभल फन्ड इनफ भयो, पुग्यो भने तपाईँ प्रत्येक वर्ष कुन देश तपाईँको ट्राभल फन्डले त्यहाँ घुम्न जानलाई पैसा पुग्छ, घुम्न जान पाउनुहुन्छ। यसरी हामी अब एकछिनमा फुटबल पनि हेर्नेछौँ, किनकि अहिले 2026मा वर्ल्ड कप हुनेवाला छ होइन सर? वर्ल्ड कपको चाहिँ यहाँ उसहरू भइरहेछ, हामी हेर्छौँ। यस्तो दामी रुम छ। I really like it sir, होइन? एकदम दामी छ साथीहरू।
Are you happy?
Yes, I am happy. भले हामीले यो ट्रेनिङ शुल्क यो होटलमा खाएको सुतेको चाहिँ 8,000 पर व्यक्ति तिर्यौँ होला, तर एक्लै आयो भने यो रुमको मूल्य मात्र 13,000 हो। भनेपछि हामीले खाएको यताउति गरेको कुरै नगरौँ साथीहरू। नेक्स्ट टाइम तपाईँहरू पनि हामीसँग यसरी क्राउन एबभको लेभल लिएर चाहिँ यसरी ठुल्ठुला 5 स्टार होटलमा चाहिँ यसरी मिटिङहरू चाहिँ नाइट स्टे गर्न सक्नुहुन्छ। Thank you, wish अन्तिममा।
र अन्त्यमा म के भन्न चाहन्छु भने हजुरहरूले यो भिडियो अवश्य हेर्नुहुन्छ साथीहरू। कोही मान्छे 1 वर्ष 2 वर्ष काम गर्दैमा यस्तै रहेछ भनेर छोड्छ कि। तपाईँले सम्झिनुहोस्, तपाईँले यदि बिरुवा रोप्नुभयो भने त्यो 1 वर्ष 2 वर्षमै फल दिन्छ र दिँदैन नि। 2-3 वर्ष 4 वर्ष वेट गर्नुभयो भने जब त्यहाँबाट फल दिन सुरु गर्छ, लाइफ टाइम दिन्छ नि। हेल्दी लिभिङ एउटा बिरुवा जस्तै हो कि तपाईँले उसलाई 2-4 वर्ष तपाईँले कमसेकम पनि यसलाई स्याहार सुसार गर्नुपर्छ। त्यस पछाडि बल्ल मात्रै तपाईँको धेरै ठुलो चाहिँ नतिजा आउँछ। र आज हामी यहाँनिर 60-70 जना क्राउन डाइरेक्टरहरू छौँ होइन। यी क्राउन एन्ड एबभको साथीहरू छन् जसले 2 लाख, 4 लाख, 5 लाख, 8 लाख रुपियाँ कमाए।
एक वर्ष डेढ वर्ष मैले काम गर्दा म पनि सिल्भर डाइरेक्टर, गोल्ड डाइरेक्टर हुँदा मेरो पनि 2000, 5000, 8000, 10,000 आउँथ्यो। आज हाइएस्ट इन्कम 3 लाखभन्दा बढी भयो नि त। किन भयो त? कन्सिस्टेन्सी, लगातार डिसिप्लिन, कम्पनीले भनेको कुनै पनि कार्यक्रमहरूमा सहभागी हुने, कम्पनीले राखेको कुनै पनि इभेन्टहरूमा आफू पार्टिसिपेट हुने, आफू मात्रै आफ्नो टिम पनि सहभागी गराउने, एकदमै डिसिप्लिनका साथ काम गर्ने, पागलकी तरह काम गर्ने। यदि त्यस्तो गरियो भने तपाईँहरू पनि एउटा राम्रो लाइफ स्टाइल व्यतीत गर्न सक्नुहुन्छ। तपाईँको बच्चा बच्चीले तपाईँलाई भन्छ कि मम्मी म को जस्तो बन्नु, बाबा म को जस्तो बन्यो भने तपाईँले अरूको जस्तो होइन नि, तपाईँ तिम्रो उसले भन्नुहोस् कि मेरो मम्मी जस्तो बन्नु छ, उसले भन्नुहोस् कि मेरो बाबा जस्तो बन्नु छ भनेर भन्नुहोस् कि तपाईँको लाइफ स्टाइल, तपाईँको लिभिङ स्टाइल, तपाईँका साथी सर्कलहरू कस्ता टाइपका हुन्छन्। त्यसैले यो एउटा राम्रो प्लेटफर्म हो। यो प्लेटफर्मले तपाईँलाई धेरै ठुलो एउटा अलग लेभलको तपाईँको पहिचान बनाइदिन्छ। त्यसैले जोड्नेमा यो बिजनेस छ, छोड्नेमा यो बिजनेस छैन। जोड्नेले चाहिँ रेकर्ड ब्रेक गर्छ, छोड्ने जहाँको त्यही हुन्छ। आज जुन स्थानमा हुनुहुन्थ्यो त्यही स्थानबाट तपाईँ अझै तल जानुहुन्छ। त्यसैले छोडेर होइन, जोडेर फेरि अगाडि बढ्नु हुनुको लागि मेरो यो चाहिँ तपाईँलाई अनुरोध छ, अगाडि बढ्नु होला। तपाईँको अपलाइन म छु, म तपाईँलाई अवश्य नै गिर्न दिनेवाला छैन, विश्वास राख्नु होला। Thank you.
Thank you.